त्यो कुरा सुन्नुपर्छ, सहनुपर्छ भन्ने त रन्डीलाई थाहा थिएन। के कन्ने केटा खोजेर गएको हो यो रन्डी? घरमा छोराछोरी खुद देखि देखि आउने रन्डी।
केही कुरा बुझेन। यो दुईटा सौदा सौदाको रानी र एलिजाको कुरा हो प्यारी। यो रानीहरू के के भन्छ भन्छ। तिमीहरूको उता तिमीहरूको झर्केले पोइहरूले हालेको हालेको छ रानीहरू बासेको बासेको गरेर रानीहरू।
अनि अहिले चाहिँ कन्ने केटा लगेको, अनि म चाहिँ कन्ने केटासँग चाहिँ बोल्न गएको जस्तो, म चाहिँ त्यसैको लोग्नेलाई फसाउन आँटेको जस्तो सोच्ने
म गएँ।
हेत्तेरिका, यो झगडा गर्नुभन्दा नि त्यो पहिला गएर निमाट्नु कि आनन्दै हुन्छ।
रन्डी।
काम छैन यो झगडा पार्ने पोइ नै उस्तो हो।
सब सार्वजनिक गरिदिन्छु नि म, फेरि टिकटकमै सार्वजनिक गरिदिन्छु। तेरो पहिले म कस्तो कस्तो म्यासेज मलाई गरेको छ भन्ने कुरा नि म सब सार्वजनिक। तेरो पोइ त के भनौँ, मेरो पोइ खोसेर लगेको मेरो छोराछोरीको बाउको तँसँग खुसी छुइनँ, म फेरि फर्केर आउँछु भनेको समेत म्यासेज स्क्रिनसट सब मैले राखेको छु। कुरा बुझिस् नि फेरि। अनि भनेदेखि तँसँग सुतेर बस्थ्यो नि त, किन त्यसरी
यस्तो अरे कि शर्मिला, यस्तो अरे कि
नबुझेको विषय
फर्केर आउँछु भन्यो तेरो पोइ?
ए रानी एकछिन पख।
बोल्दा चाहिँ राम्रो होला भन्छ।
यस्तो अरे कि शर्मिला नानी सुन्न, यस्तो अरे कि यो त्यो पोइको आइडी चाहिँ त्यही केटीले नै चलाउँछ अरे कि, अनि स्ट्याटसहरू उसैले लेख्छ अरे कि रानीलाई ट्रिगर गरेर कि। That's not good है, छोड्दै अलि चाहिँ यस्तो कुरा गर्नु।
चित्त नबुझेको कुरा हो, मन नपरेको कुरा त्यो गरे।
कमसेकम एकछिन है, कमसेकम तिमीले बुढो त लिएर गयौ, ठिक छ, के बुझ्यौ बुझेनौ, रानीबाट बुढो गइसक्यो नि त, पहिला गयो अर्को गएको अरे, पहिला अर्को पनि थियो अरे, त्यस पछाडि यो भयो होइन, यो अहिले जहाँ आएको त पछि हो नि त, छोडिदेऊ। तिमीले लगिसक्यौ, तिमी सम्हाल्नु सक्छौ सम्हाल, सम्हाल्नु सक्दैन छोडिदेऊ। किन रानीलाई टर्चर गरिरहेको छौ? उसको त स्टिल कोही सम्बन्ध कागज मात्रै पो च्यातिएको हो त, छोराछोरी त स्टिल छ नि त रानीकोबाट र उसको श्रीमानबाट त तिमीले हटाएर नै हट्नु सक्दैन कि त्यो सम्बन्ध भनेको त्यो छोरा र बाउ, बाउ छोरी, बाउ छोराको सम्बन्ध भनेको तिमीले हटाएर हट्छ? त्यो हट्दैन नि त। त्यति बिघ्न सँगै लाग्थ्यो भने किन बिहे गरेर आयौ त? सम्हाल्नु सक्दिनँ थियो जस्तो लाग्थ्यो भने किन आयौ त नि फेरि? स्ट्याटस लेख्नु छोडिदेऊ अब। त्यो एलिजा आएन, यो जाँटी सधैँ प्या प्या गर्दै आउँथ्यो त यहाँ नाना तान्नु भन्दै सीमा झेक्ने, आज त आउँदैन त।
नाना यतिसम्म अधिकार छ कि मेरो छोराछोरीको बाउले बनाएको घर हो, अहिले यो बसेको छ। मेरो छोराछोरी, मेरो बुहारी, मेरो नातिनी लगेर मैले त्यहाँ भित्र्याइदिएँ भने के होला यसको हालत? ओइ रन्डी, सोचेकी छेस् तैँले? हँ, सोचेको छस्? त्यो दिन आयो भने के हुन्छ भन् त? तैँले अहिले झर्केलो छोरालाई एकलौटी पढाएर तैँले राजा बनाएर राखेछस् नि। मेरो छोराछोरी, बुहारी, छोरी, नाति नातिनी सबै मैले गाडीमा ल्याएर म तेरो घरमा, तेरो घर त के, तेरो घर पनि मेरो छोराछोरीको हक लाग्छ, बुझिस्?
पढ्दिन लग्दै
खाते नि? हँ, तेरोमा लगेर छोडिदियो भने के हुन्छ?
साँच्ची हो यो त सही भन्यो।
मेरो छोराले मेरो बाउ चाहियो भनेर पाता खोजेर ल्यायो भने, मेरो बाउ चाहियो भनेर लिएर आयो भने त के गर्छस्?
यो शुभ कार्यमा देरी नगर, वाते छिराइदेऊ, वाते छिराइदेऊ अनि त्यसको रुवावासी गिराइदेऊ,
हँ, म अब त्यही गरिदिन्छु, यो रन्डीले त उखापातै गरी मेरो छोराछोरीसँग भिडेर बस अब त, बुझिस्?
त्यही गिराइदेऊ त्यो बेस्यालाई,
तेरो लोकेसन मलाई सब थाहा छ।
हो साँच्ची भनेको, मुद्दा हाल्नु लगाइदियो, मुद्दा हाल्ने।
त्यही गिराइदेऊ होइन, सिधै त्यसको रुवावासी बन्द हुन्छ।
यदि अप्सन लिएको छैनस् भने रानी फेरि।
मेरो छोराछोरीले नि यसले नि लास्टमा म सक्दिनँ बाबा भनेर हिँड्ने बनाइदिन्छु।
अप्सन्स दामी छ।
मेरो छोरा चाहिँ कसो त्यसलाई थाहै छैन रन्डीलाई। चाला अहिले के छ भने कन्ने केटा लगेर म चाहिँ त्यसको पैसा लागेको जस्तै तरिकाले तैँले एटिट्युड, तैँले व्यवहार देखाएको छस् नि मलाई। मेरो छोराछोरीलाई हक छ, त्यो मेरो छोराछोरीको बाउ हो तँसँग सुत्ने, बुझिस्? मेरो छोराछोरी हक छ, मेरो बाउ चाहियो भने बाउ भोलि पाता कसेर नि बोरामा हालेर मेरो छोराछोरीले बाउ लिएर आउन सक्छन्, अधिकार छ, कसैले केही गर्छ किन ल्याइस् भन्न सक्दैन, बुझिस्? राडी मसँग खोज्छस् न्यु खोज्छस्, स्ट्याटस लेखेर हाल्ने अनि केही नथाहा पाएको जस्तो गर्ने, भित्रभित्र टर्चर दिने सब भनेको यसले कतिसम्म गर्छ भनेदेखि मसँग जल्छे अरे के यो रन्डी, मसँग जल्छे अरे। जल्नु त परेन, जल्नु पर्यो नि। एक महिना भयो सुतेको छुइनँ योसँग, म सुत्दिनँ भन्ने समेत म्यासेज मसँग छ, तेरो पोइको आइडीबाट आएको, बुझिस्? वाट्सएप नम्बरबाट आएको। जाँटी ठुला कुरा गर्छस् मसँग। अनि मलाई भन्छ तँ गतिली होस् न, तँ गतिली भएको तेरो पहिले तँलाई छोडेर मसँग आउँथ्यो अरे। वा बहिनी विश्व सुन्दरी, तँ पनि तेरो पोइ छोडेर आएको, म गतिली भए तेरै पोइमा लिएर बस्छु।
एउटा चिसो ल्याउनु न। यो रेडबुल कति हो हजुर?
गइसक्यो।
राणीको वान सन अफ असुर भने भिखारी कमेन्टमा पुग्छस्।
राणीको छोरो सन अफ असुर भन्ने माछ्ने बेस्याको छोरो कमेन्टमा फुकिस् तेरी आमाको।
गाली नगरे, गाली नगरे, मैले म्युट राख्दैछु अहिले। गाली गर्दा घाब्रिदिन्छु नि, तल कोमामा पुऱ्याइदिन्छु नि।
यहीँ छ त तपाईँको पैसा 110 है, भोलि 10 रुपियाँ डिस्काउन्ट।
ल हुन्छ, म लागेँ है भाउजू।
कहाँ मऱ्यो यो एलिजालाई? मैले कतिचोटि सेयर गरेको छु। मेरो कुरा यति हो, यहाँ आएर कुरा सर्ट आउट गरेनौ भने हेर एलिजा, तिम्रो दशा सुरु। अब तिमीलाई मैले सम्झाउँदा लागेन, नानाले सम्झाउँदा लागेन, तिमीलाई कति साथीहरूले सम्झाउँदा लागेन। टिकटकमा टिकटक हान्दै तिमी के अरे सत्य सावित्री बन्दै हिँड्यौ, अनि अर्कालाई सत्य, आफू सत्य सावित्री बन्नको लागि अर्कालाई भिड्याउन खोज्यौ। त्यो तिमीले गलत गर्यौ क्या, गलत गर्यौ, बुद्धि छैन भन। छोराछोरी पाइसकेकोहरू के साह्रो चुमुक चुमुक गरेको हौ? तिमीहरूले गर्दा हेर मर्ने भयो।
तिमीहरू सबैजना।
तिमीहरूको लफडाइ लफडाले गर्दा म जस्तो मान्छे डरै लाग्छ कसैसँग नजिक हुनु पनि, भोलि यस्तै काण्ड आउला कि भनेर। हो कि होइन कखाडी?
ए रानी,
हजुर,
ठोक ठोक राडियालाई ठोक, राडीको छोरालाई राडियालाई ठोक।
तैँले डिभोर्स लिँदा छोराछोरीको अंश लिएको छस् कि छैनस्?
मैले नलिएको नाना सबै सम्पत्ति जति नि यसले के गर्यो भने यो एलिजेको नाममा विदेशमा हुँदाखेरि कमाएको जति सबै चाप्प खाएको यसले।
welcome भाइ, नमस्ते, गुड मर्निङ।
योसँग केही पनि थिएन। 5 रुपियाँ पैसा त
नमस्कार, गुड मर्निङ छ है नाना।
गुड मर्निङ।
यहाँ सुन्नु है, 5 रुपियाँ पैसा त मेरो छोरीसँग मागेर यसले पराक
गुड मर्निङ भाइ। लसी,
हजुर,
किनेर खान्थ्यो। 5 रुपियाँ पैसा भनेको यसमा थिएन, केही पनि थिएन।
के छ तिम्रो हालखबर?
मेरो त झ्याउ लाग्दो छ। हाम्रो रानी पौडेलको के भन्छ प्रोफाइल भिजिट गरेको, मलाई त मन पर्यो, के भन्नुहुन्छ यो विषय?
मन पर्यो भने म त सिङ्गलै हो, मलाई पनि मन
लसीले पनि दिन्छ।
पख्न हो, यहाँ सिरियस कुरा गर्दैछ, सीमा झेक्ने रातो
पर्यो भने बिहा गर्नुपर्छ।
मेरो पनि हेर्नु फोटो छ भित्र, 7वटा फोटो राखेको छ।
टाउकीहरू। पख्न है रातो टाउकीहरू।
लसी, ओइ लसी, यस्तो कुरा नगर न यार, बिचरा रानी ढुकुले नि
हजुर हजुर।
यहाँ रानी उसको सिरियस कुरा गर्दैछ, सुन्न, ठोक्ने बेलामा पछि ठोक्नु।
यो
ए बाबा, मन पर्यो त के गर्नु भने मर्नु अब।
डोना
पख्न एकछिन प्लिज के है।
नाना
फलो ब्याक गर न मेरो यो आइडी।
नाना म सुन्नु न, म के भन्छु भने नि, ठिक छ मैले गल्ती बोलेको छु भने मलाई भनोस्, नबोल त गल्ती छस् भनोस्, तर मेरो आँखा अगाडि ड्याङ्की ड्याङ स्ट्याटस मलाई लेखेर हाल्छ भने फेरि पनि चुप, फेरि पनि चुपै बस्ने कुरा आउँदैन नि नाना।
छैन छैन छैन, तैँले अस्ति त सुन्न, अब फेरि एकचोटि दोहोऱ्याउँछु, अब दोहोऱ्याउँदिनँ। तैँले अस्ति एलिजालाई तान नाना, हाम्रो पारिवारिक कुरा हो, हामी दिदीबहिनी जस्तो हो, हामी केही झगडा गर्दैनौँ भनेर मैले तानेपछि तैँले के भनेको थिइस् भने, मैले डिभोर्स दिएपछि आएको एलिजा, यो कुरा केही होइन, सबै सर्ट आउट भइसकेको नाना, हामी दुईजना बिचमा केही सम्बन्ध छैन, आइज बुहारी हेर्न, नातिनी हेर्न आइज भनेर भनेको होस् कि होइन त्यो दिन तैँले त्यतिसम्म।
हो हो
अनि तर तैँले त के लुकाएको रहेछस् भने, खासमा त बुढ ऊ नै तैँले डिभोर्सै नदिकन चाहिँ खासमा आएकी रहेछ, तर तैँले त एउटा इज्जत राखिदिएको हो नि त एउटा छोरी मान्छेको होइन, चौतामाथि आएको भनेर तैँले भनिनस् नि त, म हुँदा हुँदै आएको भनिनस् नि त। अहिले चाहिँ त के भन्दैछस् भने म हुँदै हेरी आएको हो, जस्तै मेरोसँग सम्बन्ध हुँदा नै डिभोर्स नभई आएको हो नि त नाना भनेर भनिस् नि त अहिले। अनि ऊ चाहिँ तेरो सम्बन्धमा त जोसँग राम्रो हुन्छस् त्यो सम्बन्ध बिगार्नलाई चाहिँ ऊ प्राइभेट गर्दो, तँसँग प्राइभेटमा जाँदो रहेछ के तेरो र उसको सम्बन्ध बिगार्नलाई।
हो हो
मैले बुझ्दा चाहिँ है, मलाई त्यस्तो लाग्यो।
हो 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 नाना, हो 100% हो। हो यसलाई के चासो त? म अब भोलि लु म नवीनसँग बोलौँ रे, अरे नवीनको बुढी छ छैन के छ खोजी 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 यो त योसँग पो बोल्छ त, यस्तो कुरा गर्छ त भन्न गइसकेकी हुन्छ नाना। यो त्यतिसम्मको गिरेकी आइमै हो यो, त्यस्तोसम्म यो प्लानिङ
कति साह्रो बेरोजगारी हौ, कति साह्रो बेरोजगारी हो मान्छेहरू।
कति बित्रो खेदो गरेको के, छोडिदिनु नि हौ, पोइली यार, पोइ अँगालोभरि राखेको त कस्तो छोडिदिनु नि हौ, छ्या चुप लागेर उहाँलाई नि हौ।
अनि हिजो के भनी तँलाई ठकुरीले, ए नाना सुन्नु न नाना, तँलाई ठकुरीले छोड्यो अनि फेरि मेरो पोइ खोज्छेस् अरे। ल म ठकुरीसँग के बिहा गरेर गएको छु र मैले यो ठकुरी यस्तो भनेर नाना लाइभमै सबै थोक भनेर मैले छोडिसकेपछि मलाई विश्वासघात भयो भनेर मैले छोडिसकेपछि तँ जहाँ पनि गएर ठकुरीले छोड्यो अनि त्यसपछि मेरो पोइ खोज्न फेरि आइस अरे। ल त्यसको पो पोइ खोज्न म गएँ। हिजो पनि डोनाको लाइभमा त्यही भन्दै थिएँ ठकुरी।
के चाहिँ छ हौ त्यो मुकुर्दुङ त्यो मुला ठेकुवाको त केही देख्दिनँ त, अनुहार पनि देख्दिनँ।
अनि के अनि त्यसको पोइ हो र त्यसले म जोसँग बोलौँ
के साह्रो मरे मेटेको तेरो पोइ पनि कहाँ गतिलो रहेछ र, मुजी भस्मेको ठुटा जस्तै छ जाठा, तल चाहिँ गतिलै छ कि क्या हो जाठाको।
कहाँ के रन्डीलाई के थाहा छ? त्यसको बुढीसँग 24 घन्टा कुरा गर्छ अरे यो नाना।
यस्तो रे उस्तो रे यस्तो रे उस्तो रे भनेर कुरा गर्ने। फेरि कसले भनेको भने नि मेरै छोराछोरीको बाउले मलाई भनेको।
भस्मेको ठुटा जस्तै छ, के साह्रो मलिमेटेको हौ छ्या। म त मुजी भएन भने त प्ल्यात्तै मुजी बाटोमा छोडेर मुजीले चल्दिन्छु यस्तो मुजी।
नाना यहाँ सुन्नु है, मैले नछोड्न सक्थेँ, मेरो अधिकार थियो, मैले डिभोर्स नदिएको भए यो रन्डी आउँदैन थियो।
के मरिमेट्नु हो
यसले त बुढीपछि बुढी मलाई त रोगै सार्छ कि क्या हो जस्तो भएर मैले छोडेको यो खातेलाई त साँच्चै मैले डिभोर्स दिएको। भेला पारेको पारे गर्छ, फेरि यसले भेला पारेको स्वास्नी कुनैलाई मैले बाँकी राखेको चाहिँ छैन, फेरि कुटेको चाहिँ।
कति मर्नु हो न्याठा, अर्को पाइहालिन्छ नि मुजी। खोज्यो भने चिक्नाइ भगवान् त पाइन्छ, मुजीको एउटा तोरी झुन्डेको केटा पाइँदैन।
रानी रानी, अब तिमीले केही नगर कि तिमीले लगाएको त्यो मिन्स भएको बेलामा लगाएको पेन्टीले झापडै झापड हान्नु पर्यो के।
हजुर।
होइन के नवीन ब्रो, त्यस्तो पनि होइन, केही होइन। जो जता जान्छ जान दिनु कि तपाईँको लागि म छु, के भन्नुहुन्छ यो?
यही भन्छ जस्तो लागिरहेको थियो मलाई। छ्या।
कसम भनेको पुराका पुरा जिसी ल्याएर अगाडि राखिदिन्छु, मेरो ग्यारेन्टी भन।
नकरा नआऊ एकछिन, यहाँ कस्तो सिरियस कुरा छ, बन बन रानी उसको मन दुखिरहेको छ, छोड्न एकछिन भाइ त चुप लाग्नु, मन हल्का छोड्दैन।
मन हल्का हुन्छ के यस्तो यस्तो कुराले।
लप्छ यार, झगडा गर्नुभन्दा त्यो बुढा बनाउँदोको गुला
लसी मलम पट्टी लगाइदेऊ यार।
ल
व्यवहारहरू
त्यही भने मैले, आउनु दुबई, म भिजिट लगाउँछु, 2 महिना घुमेर जानु।
अबे स्वर्गै देखाएर आँखै पल्टाउने बनाउन आँटेपछि क्या हो।
ए अनि 2 महिना भिजेर डुलेर अनि ढुक्क पार्न आउनु म?
हजुर
ओइ रातो रातो कालो पहेँलो हरियो निलो बनाएर फर्किनु 2 महिना भिजिटमा आएर के घुम्नलाई आएर म ढुट्टो भएर आउनुलाई?
हजुर। अरे ढुट्टरे यस्तो पाप सोच्छन् हौ पापीहरू भने,
अनि के सोचेको छु त्यही धन्दा त हो नि।
आफैले सोचे।
अय्या।
ए बाबा हो, घुम्नु जानु माइन्ड फ्रेस हुन्छ पो भनेको त मैले। अनि
यो कति हाँस्नु
मेरो दिमागमा मलाई टर्चर दिएको छ, मेरो दिमागमा त्यो कुरा त म स्वर्गमा पुगे पनि त्यही कुरा खेल्छ दिमाग,
यार कान्छा, यो को हो चिन्दिनँ है, कुसुम तामाङ को हो चिन्दिनँ म, को हो
ए राम हो,
जहाँ घुमेर पनि हुँदैन।
कसैलाई तान्दिनँ है, अरू चिनिनँ है, मैले चिनेको मात्रै तान्छु।
दिमागमै त्यही छ अनि कहाँबाट हुन्छ भने।
त्यही भनेको लभ is fuck, त्यही गुलाको लागि छ्या।
ए भगवान,
राम राम राम। ए नाना, मलाई त चाहिँदैन भने छोडेको विषय के भने नि, मलाई जोडेर स्ट्याटस मेरो लागि त्यसको त्यो खाते
रानीलाई त्यस्तो कालो
होइन हौ,
लेखेको त्यो कुरा लेखेको
कालो
आइमेहरू एकछिन पख्नै
भन्नु हो, मलाई त्यो चाहिन्छ
कालो चिज मन पर्दैन क्या
जाठाहरू,
भनेको।
उसलाई, गोरो गोरो वाला।
यो आइमेहरू कति कमजोर हो कि त्यहाँ एउटा झुन्डेको गयो अर्को खोजे भेटिहालिन्छ नि हौ।
भेटिन्छ होइन कि भेटिसकेँ म यहाँ।
साले
यो विषयमा के भन्छौ लसिप?
यो विषयमा के भन्ने, I love you भनेको लभ you to भन्ने भए भन्नु,
भन्दैन है आज टेन्सनमा छ रातो टाउको, चुप एकछिन पख।
नत्र म ड्रेस लाउँछु, ड्युटी चल्दिन्छु म। आज ड्युटी जाने प्लान छैन क्या मेरो।
हेर केटा हो, मसँग बिहा गरेर त महिनाको 3 लाख रुपियाँ कमाउनु पर्छ, मेरो नातिनी सहित पाल्नुपर्छ। अनि
महिनाको 3 लाख रे। तपाईँलाई म मेरो सेलेरी स्टेटमेन्ट दिउँ कि क्या हो भने,
तिमीहरूको घरमा पठाउनु पर्यो, मलाई पठाउनु पर्यो, मेरो नातिनी मेरो छोरा छोरी सबै पाल्नु पर्यो। अनि सक्छ त? त्यसै अनुहार देखेर सिङ्गल छ, सिङ्गल मात्रै भनेर रोपाउँछ, बथानै आउँछन् फेरि।
घर जग्गा मेरो नाममा गर्नु, महिनै पछि पैसा पठाइदिन्छु।
लुखा
अनि घर जग्गा अर्काको नाममा गर्नुभन्दा बरु यही घर जग्गा बेचेर छोराछोरी पाल्थ्यो बरु। अर्काको नाममा गरेपछि बेचे बराबर भइगयो नि।
होइन, महिनै पछि लिन्छु पनि भन्ने, दिन्छु पनि नभन्ने, त्यस्तो पनि हुन्छ भने।
त्यस्तो हुँदैन
मेरो माया लाउँदैन तपाईँलाई।
रातो टाउके पनि के के भन्छ भन्छ यहाँ।
हुँदैन, मलाई लाउँदैन। एउटै मायाले यहाँ 20 वर्षसम्म माया लाएर छोडेर अहिलेसम्म त पछि लाग्न छोडेन, कसको माया लाउनु यार।
यस्तो हो, जाने मान्छेलाई जान दिनुपर्छ। तपाईँहरूको त्यसैमाथि डाइभोर्स पनि भइसकेको रहेछ होइन,
हो,
जान दिएको
त्यही भएर
आउने मान्छेलाई आउन देऊ अब होइन।
खाते, जान दिएको, तर स्ट्याटस किन लेख्नु मलाई?
अनि आउने मान्छेलाई चाहिँ बाई बाई भन्ने, जाने मान्छेलाई चाहिँ स्टेटसको पछि लागेर मैले पनि तपाईँको फोटो हालेर के भन्छ I love you मेरो बेबी भनेर ल मैले लेखेर पोस्ट गरौँला। अनि तपाईँको बुढा एक्स बुढा है रुवाबासीको।